हामी पुरानो होइन क्या, हामी राजनीति गरेर आयो होइन, नयाँ यही पिँढामा आएको मान्छे हो के, हामी यही गर्छु भनेर आएको हो क्या।
हामी यसपालि नयाँलाई नै टेस्ट गर्ने हो।
दिदी हजुर ल
अरू केही समस्या छैन खानेपिनेमा।
हजुर,
हामीलाई बिरामी भयो भने एकदम नेता आउँछ है, फोटो खिच्छ, जित्छ, नेता कहाँ हरायो हामीलाई थाहा छैन, बाटो कस्तो छ भने नेतालाई थाहा छैन।
थाहा छैन हो नि।
तपाईँ यस्तो गर्नु भएन।
तलको पानी छैन त ग्यास ल्याउँछ भने ग्यास कसरी ल्याउने? त्यो उखान टुक्का कहानी हो, उखान टुक्का कहानी हो।
उखान टुक्का मात्रै होइन, उखान टुक्का विश्वास छैन अब।
छैन, खोलाको पानी त 6 महिनामा ल्याउन सकेन, कहाँबाट ग्यासको पाइप ल्याउँछ यहाँ हेलम्बुमा?
मैले यहाँको हेरेर हुँदैन, सेन्टरको हेर्नुपर्छ। त्यसकारण यसपालि चाहिँ अब अर्को विकल्प छैन, हामीले घन्टीले दिनुपर्छ। हेर्नुहोस्, अब चेन्ज गर्नुपर्छ। अब हामी मात्रै सोचेर भएन, न्यू जेनेरेसनको कुरा पनि मान्नु पर्यो होइन। संसार कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि हामी तिनीहरू त्यही पहिलेको सोचमा बस्ने।
अब त्यही बाटो र पुलको लोभले हाल्नुहुन्छ। अब त्यो पछिबाट जितिसकेपछि त्यो सम्भावना हुँदैन। अब त्यही भएर योचोटि लिखित गर्ने भोट घन्टीमा। जनताले अरू केही पनि मागेको छैन, बाटो र पुल बाहेक अरू केही मागेको छैन यहाँको जनताले। अब त्यही अझै यत्रो वर्षसम्म सम्भावना छैन भने त किन भोट दिने त?
चुप लाएर बस्ने,
अब चुप लाएर यति वर्षसम्म अब हिँडेको छ, हिँड्ने नि।
होइन, उहाँहरूको गुनासो यो सबै कुरा हो होइन, यो तलदेखि हामी हिजो सुरुदेखि नै हामीलाई थाहा भएकै कुरा हो होइन। अस्ति 0 किलोमा बालेन शाहलाई मलाई बोलाउनु भएको थियो उहाँले।
जङ्गलमा बाटो पनि छैन, आधा आधा खनेर छोडिदिएको छ। खोलामा पुल पनि छैन, पुल भगेर लाग्यो।
साँच्चीकै म अरू त तपाईँहरूलाई केही पनि भन्दिनँ, 35 वर्ष कसरी के गर्यो मलाई त्यो पनि थाहा भएन, तर उहाँले जति गर्नुभयो उहाँहरूलाई धन्यवाद। तर त्यो फिनिसिङ चाहिँ हामी 5 वर्ष पनि लाउँदैनौँ होला लास्ट जस्तो लाग्छ क्या।
भोलि काम हेर्दाखेरि ठिक छ छैन त्यतिखेरमा थाहा पाउँछ, झन् कतिको ठिक रहेछ भने त्यतिखेरमा थाहा पाउँछ।
अझै पनि शङ्का छ है नयाँहरूमाथि
के त पहिला धेरै धोका दियो नि त, त्यही पनि घन्टी भनिसक्यो। अब टोपी ल्याउनु पछि कुरा गरौँला।
नेपालको हिन्दू संस्कारमा होइन, गाईले मलाई माया गरे हो, मलाई बुइ गर्नुहोस् भने हो, मैले घन्टी बजा देखेर उहाँले पनि घन्टी बजाएर मसँग बुझेर हो होइन।
गाईले नि माया गर्न थाल्यो,
गाईले माया गर्न थाल्यो नेपालमा होइन।
अनि के छ तपाईँको चाहिँ हेलम्बुको अवस्थाहरू सबै पुगेर आउनुहोस्, टिप्पणी टिपेर ल्याउनुहोस् भनेर बालेनजीले हाम्रो रविजीले पनि मलाई भन्नुभएको थियो कि। भनेको अर्थ के हो भने यहाँ हामी त्यसै कारण नयाँ छौँ क्या, योभन्दा अगाडि कहिले पनि भोट माग्न पनि आएको होइन है। अनि यहाँ राजनीतिक बेसरी सिकेर आएको मान्छे कोही पनि छैन। हाम्रो चाहिँ क्षेत्रीय सभापतिजी हुनुहुन्छ हाम्रो निमाजी, त्यसपछि हाम्रो चाहिँ यो हेलम्बु गाउँपालिकाको सभापति हुनुहुन्छ दिनेशजी होइन। अनि हाम्रो माया दिदी त अब जिल्लाभरिको सभापति पनि हुनुहुन्छ। यहाँ सबै मिलेर हामी आएको छौँ। अर्को कुरा के हो भने यहाँ आउनुको कारण, तपाईँहरूसँग बस्नुको कारण तपाईँहरूलाई भेट्नै पर्छ भनेर बस्या हो, किनभने समस्या तपाईँहरूलाई छ क्या, मलाई भन्दा पनि बेसी तपाईँहरूलाई समस्या थाहा छ। त्यस कारण तपाईँहरूसँग सोधेपछि यो कुरा त मेरो मनमा बस्यो, टिप्पणी भयो, क्यामेरामा कैद भयो नि त होइन। अनि अर्को कुरा के हो भने जो पनि आउने अनि एकचोटि भोटको लागि दुनियाँ थरी भन्ने, आश्वासन देखाउने, सपनाका लड्डुहरू बाँड्ने, त्यसपछि त्यो मान्छेको नाकमुख कहिले पनि नदेख्ने, यो त भइराख्या हो नि त। नभएको भए यो बाटो पिच भइसक्थ्यो नि त, काम गरे भए। त्यसकारण यो वितृष्णा तपाईँहरूसँग छ, यो कुरा मलाई राम्रोसँग थाहा छ। मेरो आमा दिदीबहिनी नै हुनुहुन्छ क्या, तपाईँहरूसँग चाहिँ ढाँट्नु भनेको महापाप हुनु हो। अर्को कुरा, म आफै व्यापार बिजनेस गरेर बसेको मान्छे, मलाई खाना लाउन केही पनि दुःख छैन हेर्नुहोस् है, किनभने मेरो पनि आफ्नो घरको पीडाले गर्दाखेरि सडकमा चिच्याउँदाखेरि त्यो पीडा चाहिँ तपाईँ सबैसँग मिलेको भएर म आज उम्मेदवार पनि भएर आएको रहेछु। अर्थात् मलाई भोलि यो क्षेत्रबाट जितेर गइसकेपछि नफर्किने भन्ने कुरै नगर्नुहोस्। मलाई रोटी सेक्नै छैन। यी मैले त जहिले पनि यो माटोको कसम खान्छु, एउटा पनि मलाई यो भ्रष्टाचारको टिका नलागोस्। मलाई खाना लाउनु पुगेको छ।
तपाईँ भ्रष्टाचार व्यथितिको लागि बोल्नु भएको धेरै राम्रो छ।
हजुर हजुर। त्यस कारणले अब तपाईँहरूलाई म एउटा वचन चाहिँ के गर्छु भने, यो ठाउँमा अहिले एकचोटि आएँ, भोलि धन्यवाद, भोलि मलाई यो ठाउँमा 100 चोटि पनि आउनु परोस् क्या, 100 चोटि आउनु परोस् कि नपरोस् दिदीबहिनीलाई भन्नुहोस्।
तपाईँको फ्यान त म पनि हो नि।
त्यहाँ भोलि बजेटमा ऊ त्यहाँ पुल पऱ्यो, त्यहाँनिर पिच रोड गर्नु पऱ्यो, यहाँ फेरि त्यस्तै फटाहरूले कम मेटेरियलका सामान युज गर्ला, पुलमा कम खालको चाहिँ मापदण्डका सामान युज गर्ला, मैले हेर्नुपर्छ कि पर्दैन? त्यो त हाम्रो योजनामा परेको चिज हो नि, दिदीबहिनीको योजनामा परेको कुरा हो नि। त्यस कारणले मलाई पटक पटक आउनुपर्छ। साँच्चीकै म अरू त तपाईँहरूलाई केही पनि भन्दिनँ। 35 वर्ष कसरी के गर्यो मलाई त्यो पनि थाहा भएन, तर उहाँले जति गर्नुभयो उहाँहरूलाई धन्यवाद। तर त्यो फिनिसिङ चाहिँ हामी 5 वर्ष पनि लाउँदैनौँ होला लास्ट जस्तो लाग्छ क्या। यो देशलाई फिनिसिङ गर्दा त्यत्रो टाइम लाग्दै लाग्दैन। यो पुल बनाउनु 5 वर्ष लाग्छ त भने, मेटेरियल र सामान दिएर पनि यो 6 महिनामा तयार हुने पुल, यो पिच रोड यहाँदेखि सुरु गरेर काठमाडौँसम्म गऱ्यो भने बजेट चाहियो, त्यसपछि एउटै मान्छेले बनाउने होइन नि त। यो त हेलम्बुको भाग हेलम्बुले बनाउँछ, तलपट्टि चनौटेको भाग चनौटेले बनाउँछ, यस्तो प्लट प्लट बन्ने हो नि त। तपाईँको एक वर्षभित्र पिच हुनुपर्ने चिज हो यो। राष्ट्रिय बजेटमा त त्यसै पर्नु पर्यो योजनामा क्या। त्यस कारणले अबको सांसद भवनमा एकदम बुलन्द आवाज जान्छ। हेर्नुहोस्, मर्न तयार छु, लड्न तयार छु, तर सिन्धुपाल्चोकवासीको घाउको मलम चाहिँ हाल्नै पर्छ भनेर म उफ्रिने हो क्या। म ल्याएरै छोड्ने हो, गरेरै छोड्ने, चाहे जितोस् नजितोस् त्यो सम्बन्ध भएन मलाई। तर हजुरहरूको यो चाहिँ पीडा चाहिँ अब चाहिँ सिद्धिन्छ भनेर म वचनै गर्छु, वचनै गर्छु। आउँछ यो नेता त नेता पनि नभन्नुहोस्, तपाईँको भाइ छोरा हो म, 100 चोटि आउनु परोस् मलाई यो ठाउँमा, तर काम गरेरै छोड्ने हो हामीले।
अब यहाँको जनतालाई चाहिएको भनेको त्यही बाटो पुल। अब त्यो फेरिदिनु भयो भने त भोट पनि त फेर्छ नि त। अब त्यो फेरिदिनु भएन भने त अनि भोट कहाँ फेर्ने त?
अब बर्खा महिना लाए मान्छेले पैसा हुने आकाशमा उड्छ, बिरामी भए पनि पैसा भएन भने गाडी घुर्ने ठाउँ छैन। त्यो त हेर्नु पर्यो नेताले। अब नेता मात्रै भुँडी यत्रो यत्रो बनाएर त भएन, पहिला पहिला भुँडी ठुल्ठुलो बनाएर बस्यो,
तपाईँले योभन्दा अगाडि तपाईँले त धेरैचोटि भोट हालिसक्नुभयो होला नि त, यहाँका नेताहरूले के गरेनन्?
केही गरेको छैन।
तर पनि तपाईँहरूले भोट त हालिरहनु भयो त पटक पटक, होइन?
हाल्यो। अब आउने नयाँले चाहिँ बनाउनुहोस् अनि हाल्छु टम डम पारेर।
पहिला बनाएपछि हाल्ने कि हालेपछि बनाउने?
हजुर,
पहिला हाल्ने, तपाईँले जिताएर पठायो भने पो
भोट पनि कसरी फेर्ने त? त्यही पहिले त्यो भएन भने त्यो काङ्ग्रेस एमाले त्यो थुत्रे पार्टीहरू थियो, अर्को यस्तो स्वतन्त्र पार्टी भए त फेर्ने थियो नि त, होइन?
हामीले भन्ने माग पुरा हुनु पर्यो।
हामीले त हामी बाध्यतामा थियौँ कि अब त विकल्पै थिएन हजुर।
भनेपछि विकल्पै थिएन, एमाले पछि काङ्ग्रेस आउने, काङ्ग्रेसपछि माओवादी आउने,
काङ्ग्रेस माओवादी आउने त्यस्तै फेर्दै
भनेपछि अहिले चाहिँ के फेर्ने मोडमा हुनुहुन्छ तपाईँ?
अब त अब यहाँ मात्रै होइन कि नेपाल आदि राज्यभरि फेर्ने हो घन्टीमा। किनभने सर सेन्टरमा अघि मैले पनि अघि पनि भनिसक्यो, सेन्टरमा गभर्मेन्ट कसको आउँछ?
एक घन्टीमा
हाम्रो घन्टीको आउँछ। यहाँ एमाले जिताएर फाइदा छैन, माओवादी जिताएर फाइदा छैन, काङ्ग्रेस जिताएर फाइदा छैन। जो सेन्टरमा गभर्मेन्ट बन्छ त्यसले पनि जिताउनु पऱ्यो नि त।
भनेपछि दुई तिहाई जसको पुग्न पुग अथवा दुई तिहाईको नजिक जुन पार्टीको पुग्छ त्यही पार्टीलाई जिताएर पठाउने होइन त?
हजुर हजुर, त्यही पार्टीले।
किनकि भोलि यहाँबाट जिताएर पठाएको सांसद चाहिँ संसदमा अल्पमतमा पऱ्यो भनेदेखि त समस्या भयो फेरि।
हजुर काम लाग्दैन, समस्या भयो हजुर। अनि मलाई आशा के छ भने भोलि अब तपाईँहरू जितेर गएपछि कुलमान घिसिङसँग उहाँहरूसँग एकता हुन्छ भन्ने हामी आशा छ। तर माओवादी काङ्ग्रेस तिनीहरूसँग त बिल्कुल त्यो गर्नु पाउँदैन तपाईँहरूले।
आशा छैन है, पुरानो पार्टीबाट आशा छैन अहिले।
हजुर हजुर, आशा छैन।
तपाईँले यसबाट घन्टी बजाउने विचार गर्नु भएको छ?
घन्टी स्योर 100%, 100%, 100%।
ए घन्टी बजाउने है सिन्धुपाल्चोक 2मा।
मैले भने मै मात्रै होइन, देशभरि 75 जिल्लामै घन्टी बज्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्, सरकार पनि घन्टीको बन्छ।
अनि योभन्दा अगाडि तपाईँले जिताएर पठाएका मान्छेहरूले चाहिँ के के गरे, के गर्न बाँकी छ?
बाँकी त के छ त अब उहाँहरूले त अब हामीसँग विश्वास गर्यो है। चुनावको टाइममा त ठुल्ठुलो भाषण गर्यो, यो बनाउँछु त्यो बनाउँछु भनेर भन्यो, तर समय
यो बाटो पनि तपाईँहरूले स्थानीयले बनायो भन्ने सुन्छ हो त?
स्थानीयले बनाएको त नि,
स्थानीयले पैसा टिपेर हामीले पैसा टिपेर बनाएको, पैसा उठाएर बनाएको हामीले।
तपाईँहरूले बनाएको हो? तपाईँहरूले पैसा उठाएर बनाएको बाटो हो? अनि जो काठको पुल छ नि, यो काठको पुल त बगाउँछ होला नि त खोलाले फेरि है।
बगाउँछ त्यो त
6 महिना चल्छ, 6 महिना बगाउँछ।
काङ्ग्रेसले यहाँ वर्षै वर्ष फेसबुक समाज त्यसमा स्ट्याटसमा ल यति करोडको पुल छुट्यो,
चल्दैन।
यति करोडको पिच रोड बनाउँदैछ।
यसपालि पुल आउने भयो ब्याली ब्रिज, भोलि हेर्न जाँदाखेरि त्यही फड्के।
फड्के मतलब सानो पुल, काठको पुल।
काठको पुल
ए धोका दिए है पटक पटक।
7 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो, पुल त प्रत्येक वर्ष छुटाउँछ। बजेट त बजेटमा पुल त फेरि त्यही फड्के,
यहाँ त पुलै पुल लाउने ठाउँै छैन।
ए भनेपछि हरेकचोटि पुल आइसक्यो तर फड्के भन्दा अरू आएको छैन,
यहाँ त पार्टी पछिको पुल आउँछ, पुल लाउने ठाउँै छैन।
आएको छैन।
अब कहाँ लाउने? यसपालि अब 4वटा पुल आउँछ, त्यो कहाँ लाउने? लाउने ठाउँै छैन। हरेक वर्षमा 4-4वटा पुल आउँछ, यसपालि फेरि आउँछ।
पुल बनेको छैन तर लाउने ठाउँ छैन।
अब कुन दिन आउँछ होला, 4वटा पुल आउँछ, त्यो लाउने ठाउँ छैन। अब कहाँ लाउने? अब हेर हामी पुलमा हिँड्दा सल्लाह
अनि हेलम्बुवासीलाई त धेरै हेपेछन् है, धेरै ठगेछन् है।
हेपेको छैन, धेरै नै सुक्खा राखेको छ। आमामा
कहाँ हेर्नु,
कहाँ हेर्नु? वर्षमा 5 वर्षमा 4वटा पुल पुऱ्याउन आउँछ, धेरै नै सुक्खामा राखेको छ हेलम्बुमा, हेपेको छैन। अब यसमा
अनि यहाँको जनता जाग्नु पर्यो नि त।
अब जाग्दैछ नि यसपालि, अब नयाँ नयाँ शक्ति,
अब तपाईँहरूले भोट दिएको मान्छे भ्रष्टाचार मुद्दामा मुछिन्छन्, अनि जनतालाई त तपाईँहरूलाई धोका भयो नि त।
त्यही त अब यसपालि नयाँ शक्ति जाग्दैछ नि। अब जनता अब घन्टी बज्दैछ।
अहिले सबै पार्टीले हामीलाई चाहिँ नेपालमा सबैलाई ठगे।
अन्य अरू पनि त छन् नि विकल्प, किन घन्टी नै बजाउनु पर्यो, घन्टी नै किन रोज्नु पर्यो?
विकल्प थियो उहाँहरूको 30-35 वर्ष 40 वर्ष उहाँहरूको शासन हेर्नुभयो, देखियो, काम गरेकै छन्, धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
हेर्नुभयो, देख्नुभयो, काम त गरेकै छन् नि
गरेको भए अहिलेको नयाँ युवा नयाँ चाहिँ जेन्जीहरू भएर चाहिँ उहाँहरूको दुई दमको सरकार ढाल्नु हुन्थेन नि सायद।
है।
त्यो उहाँहरूको शैली देखेर सबै विश्वास मानेर अनि अहिले नयाँ सरकार चाहिँ गठन गरेर जेनजीको सरकार बनेर उहाँहरू दुई दमको सरकारलाई ढ्यालाकै हो नि।
के त अब के घन्टीले चाहिँ दुई तिहाईको बहुमत ल्याएर अनि आफ्नो सरकार बनाएर बालेन शाहलाई प्रधानमन्त्री बनाउँछ त? जनताको त्यो विश्वास जित्छ त?
त्यो अवश्य जित्छ,
हेर्नुहोस् त सामाजिक सञ्जालमा कत्रो विरोध आइरहेछ घन्टीको।
अब अवश्य जित्छ। जनताले अहिले नयाँ सरकार, नयाँ बालेन शाहको र रविको सरकारलाई चाहिँ विश्वास गर्छन्।
परिवर्तन होइन, तपाईँले भन्दा पनि विश्वास गर्नु, जनताले विश्वास गर्नु नि, भोट हाल्नु र मत हाल्नु पर्यो नि
होइन होइन, जनता धेरै नै उकुस मुकुस भएको छ।
होइन? जनताको मनमा तपाईँ जानु भएको छ र बुझ्नु भएको छ, गाउँ गाउँ बुझ्नु भएको छ?
होइन, गाउँ गाउँ म बुझेको छु। म हेलम्बु गाउँपालिका म चाहिँ आएको छु। 1 नम्बर वडा हेलम्बु गाउँपालिका घुम्दाखेरि म तिमुबाट माथितिर आउँदाखेरि यहाँ हेलम्बु गाउँपालिकाको जनताहरू 1 नम्बर वडामा चाहिँ म तार्के घ्याङ अहिले म छु। म मेलम्ची घ्याङ घुमेर आउँदाखेरि यहाँको जनताहरूको आश्वासन र उहाँको चाहिँ भरोसा यो नेपाली काङ्ग्रेस र एमालेसँग गर्नुभएको थियो, उहाँहरूको सबै टुटेको कारणले गर्दाखेरि उहाँको जनताहरूले अहिले अरूलाई बाई बाई, घन्टीलाई बाई बाई, के हाई हाई, अरूलाई बाई बाई भन्नुभएको छ।
के त मेलम्ची ग्याङ, तार्के ग्याङ सबै घन्टीमै भइसक्यो, घन्टी बजाउनतिर आतुर भइसक्यो हो, घन्टी भोट हाल्नलाई आतुर भइसक्यो।
हजुर आतुर भइसकेको छ। आतुर भएर हजुरहरूले देख्नु पनि हुन्छ सायद मिडियामा उहाँहरूको जनताहरूको आश्वासन के अरे भाषण, उहाँ जनताको चाहिँ माहौल, उहाँको हुटुटी हजुरहरूले पनि मिडियामा खिचिरहनु भएको होला सायद। उहाँको जनताको भावना के छ भने हामीलाई जसरी पनि हामीलाई खानेपानी चाहिएको छैन, हामीलाई शिक्षा चाहिएको छैन, हामीलाई स्वास्थ्य चाहिएको छैन, हामीलाई सिर्फ नम्बर 1 बाटो चाहियो भन्नुभएको छ।
बाटो मात्रै चाहिएको छ,
बाटो र पुल भन्नुभएको छ।
बाटो र पुल, बाटो र पुल चाहियो भन्नुभएको
र
कुनै त्यति धेरै ठुलो सपना नै छैन, बाटो मात्र बनाइदिए पुग्छ।
छैन यहाँको जनताले हामीलाई पटक पटक पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भनेर हामीलाई चाहिँ
बाटो नै बनाइदिएन होइन एमाले काङ्ग्रेस माओवादीहरूले,
हामीले यहाँको 1 नम्बर हामीले मेलौची
होइन? कस्ता रहेछन् होइन? भोट माग्न चाहिँ के भनेर आउँछन् होला, तपाईँले के बुझ्नुभयो?
घ्याङको जनताले भने यो बाटो हामीले अलिअलि गाडी आउने बाटो नै हामीले सर्वजन खनेर ल्याएको बाटो भन्नुभएको छ। उहाँहरूले आफैले खनेको,
ए आफैले खनेर ल्याएको रे? अहिले जसरी हामी जुन बाटो आयौँ नि त्यो पनि आफैले खनेर सर्वदान गरेर बाटो बनाए
आफैले हामीले सर्वजन खनेर ल्याएको छ। पैसा हुनेवाला चाहिँ हामी काठमाडौँ जाँदाखेरि हेलिप्याडमा गएर चाहिँ उपचार गर्नुहुन्छ भने हामी पैसा नवाला गरिब दुखी मान्छे हामी मर परेको छ, हामीलाई सबैभन्दा ठुलो बाटो चाहियो भनेर उहाँको जनताले यो बाटो हामीले आफै खनेर भनेर
यहाँको बाटो जनताले बनाएको होइन, अनि नेताहरू जनताले खनेको बाटोबाट भोट माग्न कसरी आउँछन् भने क्या?
त्यो उहाँहरूलाई लाज हुन्छ कि हुँदैन भन्ने कुरो उहाँले आफै बुझ्नुहुन्छ र यहीँको जनताले भनिसक्नुभयो त।
अनि अजय श्रेष्ठलाई चाहिँ यो ठाउँमा तपाईँहरूले कसरी चिन्नु भएको छ? अजय श्रेष्ठ कस्तो नेता हो ठ्याक्कै भनिदिनुहोस् त।
अजय श्रेष्ठ अभियन्ता उहाँ चाहिँ एउटा समाजसेवी होइन, उहाँ चाहिँ देशमा के गर्छु भनेर बालेन शाह रवि लामिछानेको चाहिँ समर्थनमा बालेन शाह रवि लामिछानेले उहाँलाई पठाउनु भएको छ। उहाँले यहाँ राम्रै काम गर्छु भनेर आउनु भएको छ। यहाँको जनतालाई उहाँले सबैभन्दा हेलम्बुमा चाहिँ उहाँले बाटो नै 1 नम्बर पैसामा म चाहिँ सरकारमा, हामी पार्टी सरकारमा जान्छ, तर यहाँको पार्टी भनेको बाटो नै हो। 1 नम्बर बाटो बनाउँछु म, बरु संसद भवनमा गएर लम्पतार परेर भए पनि यो माटो टिका लाएर मैले कसम खाइसकेको छु। यहाँको जनतालाई 1 नम्बरमा बाटो हो, त्यो नमान्छेसम्म बरु संसद भवनमा गएर लम्पतारै पर्छु, म देश बनाएर छोड्छु भनेर भन्नुभएको छ।
होइन? यस्ता आश्वासन त धेरै देखाएका थिए नि एमाले काङ्ग्रेस माओवादी, 30-35 वर्षमा देखाए, फेरि पनि अब अर्को घन्टी आयो भन्दैमा घन्टीको ललिपपमा चाहिँ भुल्ने,
उहाँहरूले 30-35 वर्ष त्यो होइन, उहाँ जनताहरूलाई त्यसै गरेर 30-35 वर्ष आश्वासन दिएका कारणले गर्दा अहिले त्यही भएर यहाँ हेलम्बुवासी जनताले के भन्नु, यहाँको जनताले के भन्नुहुन्छ, उहाँहरूले त्यसरी हामीले लालिपप खुवायो त्यसै गरेर देखायो भनेर 35 वर्ष 40 वर्ष चाहिँ सत्तामा हुने उहाँहरूलाई बाई बाई के बाई बाई र अहिले आएको घन्टीको लागि हाई हाई भनेर जनताले नारा लगाइसक्नु भएको छ त।
कतै घन्टीले पनि त्यस्तै ललिपप पारेर चाहिँ जनतालाई झुक्याउनु त होइन। लगाए नारा होइन घन्टी।
नारा लगायो त हजुरहरूले मिडियाले खिच्नु भएको छ त, छैन र?